के गर्ने भन्ने कुराहरू होइन, उत्पादनमा जानुपर्छ, श्रमदेखि लिएर हरेक कुरामा चाहिँ पर्यटनमा जानुपर्छ भन्ने कुराहरू चाहिँ माननीयज्यूहरूले थुप्रै कुराहरू राख्नुभएको छ। हाम्रो आदर के अरे बाटो सरसफाइको लागि गाडी पठाइदिनु पर्यो भन्नुभएको छ, अवश्य हामी पठाइदिनेछौँ हाम्रो अध्यक्षज्यू। त्यसले गर्दाखेरि विपद व्यवस्थापनको नाममा हामीले केही पैसा छुट्याएका हुन्छौँ धरान उपमहानगरपालिकामा। तर यति ठुलो विपद आइलाग्यो कि यहाँदेखि लिएर हरेक कुराहरू कसरी हामीले जनतालाई होइन सेवा सुविधाहरू चाहिँ समयमा गुणस्तरीय प्रवाह गर्न सक्छौँ, त्यस विषयमा हामी सधैँभरि। मैले चाहिँ यो ट्याक्सको बारेमा केही भन्न चाहेँ होइन। हामी सरकार भनेको वास्तवमा एउटा खाली भाँडो हो, जुन खाली भाँडोमा जनताले ट्याक्स लगाउँछ र त्यसलाई चाहिँ त्यो भाँडाले चाहिँ नीति तथा कार्यक्रम योजना बनाएर होइन त्यहाँबाट एउटा परिकार पस्केर जनतालाई नै दिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब ट्याक्स सङ्कलनमा हामी सबैजनाले ध्यान दिनुपर्छ। म यही नगरसभामा आज मौका पनि मिल्यो, सधैँ हामी कार्यपालिकामा 30-31 जना भेट्छौँ, गफ गरिरहन्छौँ। आज मैले सम्पूर्ण नगर सदस्यज्यूहरू होइन नगरसभा सदस्यज्यूहरूसँग भेट्ने मौका पाएको छु र यही अवसरमा म भन्न चाहन्छु, हामी सबैजना उत्तिकै जिम्मेवार छौँ। हुन त हाम्रो पदहरू फरक फरक छन्, कोहीको अलिक धेरै भूमिका होला, कोहीको अलिकति त्योभन्दा थोरै भूमिका होला, तर हामी सबैको भूमिका छ। भूमिका विहीन हामी कोही पनि छैन, जिम्मेवारी विहीन कोही पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ सम्पूर्णलाई हार्दिकताका साथ, विनम्रताका साथ अनुरोध के गर्न चाहन्छु भने हामी आफ्नो आफ्नो वडामा गएर वडामा बनेका घरहरू दर्ता भएका छन् कि छैनन्, सूचीकृत भएका छन् कि छैनन्, होइन हाम्रो वडामा सञ्चालित व्यवसायहरू, चाहे त्यो पान पसल होस्, होइन सानो चाहिँ नि तपाईँको चाहिँ पसल होस् या ठुलो चाहिँ सपिङ मल किन नहोस्, त्यो सबै कुराहरू चाहिँ अद्यावधिक गरेको छ कि छैन, दर्ता गरेको छ कि छैन, राजस्व समयमा तिरेको छ कि छैन भनेर हामी सबैले चासो र चिन्ता व्यक्त गर्नु जरुरी छ। अन्यथा राजस्व सङ्कलन अत्यन्तै थोरै हुन्छ। थोरै पैसा छ भने हामीले ठुल्ठुलो योजना मात्रै सपना मात्रै देखेर त्यसलाई हामीले साकार बनाउन सक्दैनौँ। यो यथार्थ हाम्रो सामुन्नेमा छ। म सबै वडा अध्यक्षज्यूहरूलाई, साथै कार्यपालिका सदस्यज्यूहरूलाई र नगरसभा सदस्यज्यूहरूलाई सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, ट्याक्स सङ्कलनमा हामी रिजिट भएर लाग्नुपर्छ। ट्याक्स सङ्कलन सरकारको अधिकारको कुरा हो, सेवा सुविधा शान्ति सुरक्षा प्राप्त गर्ने जनताको अधिकारको कुरा हो। हामी जनतालाई आफ्नो अधिकार मात्रै दिइरहन्छौँ, जनताले पाउनुपर्ने शान्ति सुरक्षा र सेवा सुविधा अवसरको कुराहरू मात्रै गरिरहन्छौँ, तर हाम्रो भाँडा चाहिँ खोक्रो छ भने हामीले सार्वजनिक ऋण लिनुपर्ने हुन्छ विदेशबाट, जुन अहिले भइराखेको छ। 26 खर्ब नाघिसकेको अवस्था हो। त्यसको ब्याज तिर्न पनि नसकेर मुलुक टाट पल्टेला कि जस्तो जस्तो स्थितिमा यतिखेर हामी छौँ। त्यसले गर्दा यो ट्याक्स सङ्कलनमा अत्यन्तै धेरै हामी सबैजनाले फल्ना त मेरो चाहिँ नि होइन काका पर्नुहुन्छ, फल्ना मेरो दाजु पर्नुहुन्छ, उहाँलाई ट्याक्स माग्यो भने त रिसाउनुहुन्छ होला भन्ने किसिमले चाहिँ नसोचिकन होइन यो ट्याक्स सङ्कलनमा निर्मम त भन्नु मिल्दैन होला, अलिकति हामी रिजिट हुनैपर्छ। म यो अनुरोध गर्न चाहन्छु। सदस्यज्यूहरूले राख्नुभएको कुराहरूमा चाहिँ नि पञ्चमी राई 20 नम्बर वडाका सदस्यज्यूले फोहोर व्यवस्थापन चिल्लो डाँडा लगायतका ठाउँहरूमा होस् भन्ने चाहिँ उहाँको माग छ। धन्यवाद दिन चाहन्छु। फोहोर मैला व्यवस्थापन यो संसारकै सबभन्दा ठुलो एउटा समस्याको रूपमा अहिले देखा परेको छ। यो फोहोर मैला चाहिँ केसँग पनि सम्बन्धित रहेछ भने मैले बुझ्दा चाहिँ हाम्रो आनी बानीसँग पनि सम्बन्धित रहेछ। हामी कहाँ फोहोर फाल्छौँ, कति फोहोर फाल्छौँ, कहिले फोहोर फाल्छौँ, होइन हामीले पानीको बोतल खाएर कहाँ फाल्छौँ, चाउचाउको खोल खाएर कहाँ फाल्छौँ, अहिले भर्खर चाहिँ त्यो चियाको होइन तपाईँको खाएको कप कहाँ फाल्छौँ, यस्ता मसिना कुराहरूदेखि सुरु हुन्छ फोहोर मैला व्यवस्थापन सम्बन्धी होइन व्यवस्था त्यो तपाईँको म्यानेजमेन्टको कुरा। र त्यो पनि पब्लिकमा हामीले चाहिँ प्रवाह गर्नु छ। साथै उत्सर्जित घरबाट उत्सर्जित फोहोरहरू, कारखानाहरूबाट उत्सर्जित फोहोरहरू, दोकानहरूबाट उत्सर्जित फोहोरहरूलाई व्यवस्थापन गर्नुपर्ने नै हुन्छ। अब चिल्लो डाँडातिर भन्नुको मतलब 20 नम्बर वडातिर अब यतैतिर समथल एरियामै पनि हाम्रो सर्भिस नपुगिराखेको भन्ने गुनासो अहिले 5 नम्बर वडातिरबाट आइराखेको छ भने पक्कै पनि चिल्लो डाँडातिर सुलीकोटतिर हामीले फोहोर मैला सङ्कलन गर्ने ट्र्याक्टर पठाउन यतिखेर तत्काल हामी सक्दैनौँ।
त्यसले गर्दाखेरि त्यही तपाईँले कम्युनिटी बेसबाट कहाँनिर चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने प्लान होइन तपाईँहरूले बनाउनुपर्छ वडा कार्यालयले, र त्यो प्लान चाहिँ यहाँ लिएर चाहिँ योजना बारेर हामीले चाहिँ के के गर्नुपर्ने हामीले गर्नुपर्ने हुन्छ भन्ने म यहाँलाई राख्न चाहन्छु। त्यसतर्फमा हामी अत्यन्तै धेरै सचेत छौँ। र उहाँले एउटा कुरा सरी उहाँको कुरा त्यति थियो, धन्यवाद। सन्ध्या श्रेष्ठज्यू धरान 2 को वडा सदस्यज्यूले राख्नुभयो आज होइन महिलालाई चाहिँ किन वैकल्पिक चाहिँ नगरसभा अध्यक्ष इनकेस मेयर उपमेयर नभएको अवस्थामा चाहिँ उहाँलाई किन राख्नु भएन भन्ने कुरा आयो। यो विचारणीय कुरा छ। तर मैले बुझ्दा वडा सदस्यहरू मात्रै महिला हुनुहुन्छ, वडा अध्यक्ष चाहिँ महिलामा निर्वाचित नभएको कारणले र महिला वडा अध्यक्ष चाहिँ नभएको कारणले गर्दाखेरि अहिलेसम्म सबै पुरुष मात्रै वडा अध्यक्षज्यूहरू 20 नम्बर वडामा हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो गरेको हो भनेर मैले उत्तर दिएँ। यो यसलाई बहसको विषय नबनाऊ। महिलालाई मैले अत्यन्तै धेरै सम्मान गर्ने गर्छु, यहाँहरू सम्मानित हुनुहुन्छ। इनफ्याक्ट महिलाले गर्ने काम पुरुष हामीले गर्न सक्दैनौँ पनि है, यो पनि चिज छ। र अब अर्को कुरा छ, भानुचोकमा शौचालय बनाऊ भन्ने छ। त्यो भानुचोकमा शौचालय बनाउनमा अलिकति विलम्ब चाहिँ के भइराखेको हो भन्दाखेरि त्यो शौचालय नै बनाउन नसक्ने गरेको नालायक त होइनौँ हामी, तर बाटो कत्रो हुने कहिले बन्ने भन्ने कुराले अलिकति विलम्ब होइन, कन्फ्युजन चाहिँ हामी कहाँ छ। त्यसले गर्दाखेरि त्यो बाटो कत्रो बन्ने कहिले बन्ने यो विषयमा मैले चाहिँ नि कार्यपालिकाबाट हामीले निर्णय गरेर एउटा पत्र पनि पठाएको थियौँ। यो विषयमा 72 फिटको बनाउनुपर्छ भन्ने हामीले पास गरेको छ र म नगरसभालाई पनि अनुरोध गर्न चाहन्छु यही कुरालाई यहाँहरूले पनि अनुमोदन गरिदिनु होला है। 72 फिटको बनाउँ, तपाईँहरूले के भन्नुहुन्छ यो विषयमा छलफल गरौँ र यस पछाडि यो उत्तर दिइसकेपछि मैले एकछिनमा अन्त्यमा हामी यो पनि छलफल गर्न सक्छौँ, केही छैन। र पानीको सुधार अलिअलि भएको छ भने चाहिँ पानीको बारेमा म छुट्टै एकछिनमा आइ नै हाल्छु। त्यो सुधारहरू हामीले गर्नुपर्छ, गर्छौँ नै पक्कै पनि। 50,000 प्रत्येक वडाबाट चाहिँ जनै काटिएको छ उत्सव मनाउने खर्च जो गर्नका लागि भन्ने कुरा थियो। त्यो कुरा चाहिँ नै अहिले नरहेर हामीले चाहिँ आन्तरिक तपाईँको चाहिँ नै आय अस्ति उत्सवबाट नै तपाईँको चाहिँ नै सङ्कलन भएको रकमबाट चाहिँ त्यो खर्च परिपूर्ति गर्ने भन्ने किसिमले रकमान्तर भएको र त्यो अनुसार चाहिँ राजस्व परामर्श समिति हुँदै हुँदै कुराहरू आएर अघि भर्खरै हामीले पास गरेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। कुनै वडाको कुनै बजेट काटिने छैन। मनिष खड्कीज्यू धरान 3 को वडा सदस्यज्यूले प्रमुख प्रशासकीय अधिकृतले डेटको कुराहरू राख्नु भएको छ होइन, यो टेक्निकल केही कुराहरू हुन् र उहाँले अब यो शब्द खै अब मैले चाहिँ यहाँ अब झोले झोले भन्नुभयो होइन, अब खोइ के झोले कस्तो झोले त्यो चाहिँ मलाई थाहा भएन, अब यो उहाँले नै के अरे जान्नुहुन्छ होला। यो विषयमा नगरसभामा छलफल गरिरहनु आवश्यक जस्तो मलाई लागेन, तर कुरा उठेको कारणले मैले थोरै राख्न चाहेँ। कोकाको पाइप कसले काट्यो भन्ने पनि उठाउनु भयो, यो पनि त्यति वाञ्छनीय कुरा जस्तो मलाई लागेन होइन। कोही बदमास मान्छेले कोही फटा मान्छेले गर्यो होला होइन, उसलाई उसको कर्मको तपाईँको कर्मको फल मिल्छ नै। सुकर्म गर्छौँ त होइन सुभाग्य मिल्छ, दुष्कर्म गर्छौँ त दुर्भाग्य मिल्छ, यो छँदै नै छ। अब यो शब्दहरू प्रयोग गर्ने भन्ने कुरा छ, त्यो प्रयोग गर्ने नगर्ने भन्ने कुरा छ। कार्यपालिकामा हो के अरे हुलेकै हो, हुलेर त्यहाँ नगर्ने गर्ने भन्ने भन्दा पनि यो छलफलै नगरौँ भन्ने किसिमको कुराहरू भयो। त्यस पछाडि त्यसलाई चाहिँ त्यस्तो केही गरिएको छैन भन्ने कुरा जानकारी गराउन चाहन्छु। 16 नम्बर वडाका सदस्यज्यूले पनि यसैमा अलिक के अरे तपाईँको अलिक जोड दिनुभएको छ। कुनै पनि कार्यक्रम त्यस्ता लक्षित कार्यक्रमहरू हामीले काटेका छैनौँ होइन, कुनै लक्षित त्यस्ता कार्यक्रमहरू काटेका छैनौँ, जे छ त्यो हुन्छ नै, त्यसमा कुनै फरक पर्नेवाला छैन। 19 नम्बर वडाका सदस्य झुमा गुरुङज्यूले भन्नुभएको छ एक वडा एक पूर्वाधारको कार्यक्रम के भयो भन्ने कुरा अघि पनि उठेको थियो। यो एउटा चाहिँ 6 नम्बर वडाका सदस्यज्यूले पनि कुरा उठाउनु भएको छ।
अब यो चाहिँ के भइदियो भन्दाखेरि मैले कार्यपालिका बैठकमा पनि यसको जवाफ दिएको, यहाँले बुझ्नुभएकै कुरा हो, त्यो पनि फेरि उठेको। अब यो पूर्वाधार भन्ने बित्तिकै चाहिँ एउटा हाम्रो विकासकै भनौँ न सेवा सुविधाका योजना हो। विपद भनेको चाहिँ भइपरि आउने, जस्तै हिजो इटहरीमा होइन दुर्भाग्यवश होटेलमा आगो लाग्यो, डढेलो लाग्ने, आगो लाग्ने, भूकम्प जाने, बाढी पहिरो आउने है, वन्यजन्तुले चाहिँ नि स्वाभाविक रूपमा मानव बस्तीमाथि आक्रमण गर्ने, यस्ता कुरालाई विपद भनिन्छ। विपद चाहिँ प्लान गरेर आउँदैन, त्यसले गर्दा विपद आउँछ है भनेर हामी चाहिँ तयारी अवस्थामा रहनुपर्छ। त्यसले गर्दाखेरि विपद व्यवस्थापनको नाममा हामीले केही पैसा छुट्याएका हुन्छौँ धरान उपमहानगरपालिकामा। तर यति ठुलो विपद आइलाग्यो कि यो यतापट्टि बगेको खरेले हाम्रो गेटै झन्डै भत्कायो होइन। त्यहाँ सबै हामीले आरसिसी लाछौँ, उता आरसिसी यता आरसिसी सबै छ। अब त्यत्रो आरसिसीलाई पनि नागेर यतापट्टि हाम्रो गेटै झन्डै भत्कायो, त्यहाँबाट यस्तो आएर त्यो अस्ति ढलाइ गऱ्यौँ, त्यो खालको स्थिति भयो होइन। त्यसले गर्दाखेरि हाम्रा ती वडामा हामीले पूर्वाधार बनाउँ, कहीँ कतै पार्क बनाउँ भनेका थियौँ होला, कहीँ कतै बाटो बनाउँ भनेका थियौँ होला, त्यस्ता कुराहरूलाई चाहिँ हामीले होइन विशेष गरी 11, 16, 15 होइन तपाईँको 14, 4, 5, 6 लगायतका ठाउँहरूमा बस्ती जोगाउनका लागि पनि अत्यन्तै धेरै खर्च गर्नु पर्यो। हाम्रो पुलहरू झन्डै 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 भत्किएको अवस्था हो। 16 नम्बरमा विद्युत प्राधिकरणको वरतिर त्यो बनाएको विपद बनाएको त्यो पैसा अझै हामीले दिएको छैन, त्यसलाई पनि यो रकमान्तर गरेको पैसाबाट भुक्तानी दिनुपर्ने हाम्रो छ। हामीले त्यो तत्काल नगर्दाखेरि पुलै भत्किने होइन, 15 लाख खर्च गरेन भने 15 करोडको पुलै भत्किन्छ भने हामीले 15 लाख खर्च गर्नु बुद्धिमानी हो भन्ने किसिमले चाहिँ नि हामीले राखेको कुराहरूलाई खर्च गरेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र विपदलाई टार्न चाहिँ हाम्रो पहिलो प्राथमिकता हो र त्यही प्राथमिकता अन्तर्गत चाहिँ हामीले यो गरेका छौँ। र यो अभ्यास चाहिँ हाम्रो मात्रै नभएर प्रदेश सरकारको र सङ्घीय सरकारको पनि यो खालको अभ्यासहरू रहेको छ। कतिपय कुराहरू हाम्रो किन पैसा आएन भन्दा हामीले बजेटमा लाउनु पर्यो भनेर केन्द्रीय सरकारको सङ्घीय तपाईँको चाहिँ नि मन्त्रीज्यूहरूको पनि त्यो खालको अभिव्यक्ति चाहिँ नि छ र त्यही खालको तयारीमा हामीले लगाएको हो भन्ने म जानकारी गराउन चाहन्छु। रुटहरूमा फोहोर को गाडी आएन नयाँ रुटमा भन्ने छ, आउनुपर्छ है। म ध्यानाकर्षण भयो, म यहाँहरूलाई भन्न चाहन्छु आउनुपर्छ। सबैतिर फोहोर हुन्छ भने सबैतिर नै फोहोर सङ्कलन गर्नुपर्छ, त्यसमा हामी प्रतिबद्ध रहनेछौँ। एकताको सन्देश दिनुपर्छ भन्ने कुरा छ। अफकोर्स हामी एकताको सन्देश दिन्छौँ। कहिलेकाहीँ अब दुई चारवटा कुराहरूमा मतभिन्नता हुन्छ, त्यो घर परिवारभित्र पनि हुन्छ, त्यो ठुलो कुरो होइन। हामी एउटा टिम हो, धराने जनताले चुनेको टिम हो यो है। यही टिमले यो धरानलाई चाहिँ अब 3 वर्ष गइसके पनि आगामी 2 वर्षसम्म भए पनि होइन मिलेर काम गर्नु भनेर म्यान्डेट दिएको टिम यही टिम हो। हामी एक छौँ, अनेक छैनौँ। म यो कुरा यहाँहरूलाई राख्न चाहन्छु। नारायण निरौला धरान 6 वडा सदस्यज्यूले पनि त्यही कुरा गर्नुभएको छ, वडाको पूर्वाधार, जसको मैले अहिले भर्खरै उत्तर दिएँ। र बजेट किन कटौती भयो भन्ने कुरा जुन आएको छ, यो चाहिँ यो पनि तिनै तहमा यो खालको एउटा समस्या छ है। यो हाम्रो राजस्व सङ्कलन अघि मैले भने त्यो अनुसारको चाहिँ नि हामीले सोचे अनुसारको नभइराखेको छ र यो चाहिँ ग्लोबल्ली नै भइराखेको छ होइन। कहीँ पनि कुनै देशमा पनि सोचे जस्तो तपाईँको प्रक्षेपण अनुसारको बजेट चाहिँ सङ्कलन नहुँदो रहेछ। म यसो इन्टरनेसनल उहरू पनि हेर्छु होइन, यति बिलियन उठाउने भनेर भनेकोमा अलिक थोरै मात्रै उठिराखेको र त्यो अनुसार योजनाहरू चाहिँ कटौती गर्नुपर्ने भएको चाहिँ यो इन्टरनेसनल ट्रेन्ड नै भइराखेको रहेछ। हामी अछुतो छैनौँ, हाम्रो जस्तो भर्खर भर्खर विकासशील मुलुक पक्कै पनि त्यसमा हामी छौँ। उज्जवल बास्तोला धरान 1 का सदस्यज्यूले रेड क्रस मासतिरको बाटो किन नबनेको भन्ने थियो, त्यसमा चाहिँ ठेकदारको कमी कमजोरी भयो। उसलाई हामीले बोलाएर मैले उमेरज्यू लगायतका चाहिँ हामी सबैले ताकेता गरेर अहिले चाहिँ अर्को बाटो चाहिँ काम हुँदैछ। त्यो चाहिँ तपाईँको चाँडै नै बन्छ भन्ने म भन्न चाहन्छु। पार्कहरूको कुराहरू पनि उहाँले गर्नुभएको छ, त्यो पार्कहरू पनि बनाउँ, कम्प्लिट गरौँ, केही छैन होइन। बिचमा खाल्डाहरू छ भन्ने ठेक्का लागिसकेको कुरा छ, अघि कार्यपालिका पनि उठेको थियो। अब तपाईँको चाहिँ यही महिनाभित्र काम सुरु हुन्छ भनेर योजना महाशाखा प्रमुखज्यूले भनिसक्नुभएको अवस्था छ।
राजस्वको कुरा छ, राजस्वको कुरामा मैले केही भनिनँ। आन्तरिक राजस्वको कुरा उहाँहरूको त्यो आन्तरिक विषय हो, उहाँहरूको विषय हो। आन्तरिक राजस्व त्यो अन्तशुल्कको बारेमा मैले यहाँ टिप्पणी गर्न चाहिनँ। देवेन्द्र राई धरान 20बाट के अरे बाटो सरसफाइको लागि गाडी पठाइदिनु पर्यो भन्नुभएको छ। अवश्य हामी पठाइदिनेछौँ। हाम्रो अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्थ्यो होइन, हाम्रो त्यो मेसिन जेसिबी त्यसतर्फ हामी पठाइदिने नै छौँ। म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यिनै कुराहरू राखेर मैले यहाँको जिज्ञासालाई सम्बोधन गर्न चाहेँ। र अब म यस गरिमामय सभामा आर्थिक वर्ष 81-82 को मिति तपाईँको चाहिँ 81/4/1 गतेदेखि 81/12/14 गतेसम्म कार्यपालिका बैठकबाट भए गरेका निर्णयहरू एकमुष्ट रूपमा अनुमोदन गर्नका लागि सभालाई अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। र माननीयज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरूले थुप्रै कुराहरू राख्नुभएको छ र यहाँहरूले पनि थुप्रै कुराहरू राख्नुभएको छ। अब यो खानेपानीको बारेमा मैले अलिकति केही भन्न चाहेँ। यो खानेपानीको समस्या वर्षैपछि बढ्दै नै जान्छ। किन बढ्छ भन्दाखेरि स्रोतहरू घट्दो छ, जनसङ्ख्या बढ्दो छ। मैले आजभन्दा एक वर्ष पहिला मात्रै पनि कतिवटा धारा थपियो त म निर्वाचित भएर आएर भनेर यसो हेर्दाखेरि 1863वटा धारा थपिएको देखियो होइन। अहिले हेर्ने भने त्यो चाहिँ तपाईँको 3500 4000वटा धारा थपिएको छ। स्रोत हाम्रो कुन कुन हुन् त? स्रोत थप्ने कुरामा म निर्वाचित भएर आएदेखि नै मैले यहाँ चाहिँ नि हाम्रो माननीयज्यूहरूसँग पनि हाम्रो अत्यन्तै तपाईँको राम्रो सहकार्य छ। म उहाँहरूसँग पनि बारम्बार संवादमा छु। प्रदेशका मुख्यमन्त्रीज्यूहरूलाई पनि मैले तारन्तर भेट्न गएकै हो, फेरि एकचोटि पनि जान्छु। विकास हुन्छ भने म भेट्न जाने नै हो। तर के रहेछ भन्दाखेरि अघि भर्खर हाम्रो चाहिँ नि माननीय रमेश कुमार बस्नेतज्यूले भन्नुभयो, यो सार्वजनिक खरिद ऐन ठेक्काको कुरा प्रदेश सरकारले सहयोग नगरेको होइन, थुप्रै गर्नुभएको छ। 3वटा तपाईँको चाहिँ वेल त हामीले खन्यौँ वनसँग अनेक परीको पर्दै है, उहाँहरू खुद त्यहाँ बसेर, म पनि त्यहाँ बसेर नगर प्रहरी लगाएर नखन भन्दा भन्दै पनि हामीले खन्यौँ। अब त्यो जोडेर ल्याउनु पर्यो, पानी त निस्क्यो त्यहाँबाट, तर जोडेर ल्याउनका लागि फेरि इलेक्ट्रोमेकानिकल फिटिङ्स भन्छ, त्यो चाहिँ इलेक्ट्रिसिटी र प्लम्बिङ सेक्सनलाई गरेर मेकानिकल सेक्सन पम्पहरू लगाएर पनि जुन हाम्रो मेन स्ट्रिममा ल्याउनु पर्ने हो, त्यसको लागि फेरि ठेक्का लगाउँदाखेरि मुद्दा पर्यो भन्ने आयो है। र 3 वर्ष भइसक्यो, अब कहिले आउने त त्यो पानी? पानीको स्रोत हामीले थप्नका लागि कोसिस गरिरहेका छौँ भगीरथ। केन्द्र सरकारलाई पनि हामीले चाहिँ धाको धाकै गरेर एउटा डिपिआर त बनाएर राखेको छ होइन। अस्ति मैले सिम्बोलिक तपाईँको चाहिँ नि गाडी लगेर जानु कारण पनि त्यही हो। हामीलाई आश्वासन चाहिएन, हामीलाई भाषण पनि चाहिएन होइन। सबैलाई यहाँ भाषण गर्न आउँछ, तपाईँहरूले माइक दियो भने 3-3 घन्टा गर्नुहुन्छ। त्यसै तपाईँ पनि वडा सदस्य, तपाईँको चाहिँ नि नगर सदस्य बन्नुभएको होइन। पत्रकार साथीहरूलाई मैले यो दियो भने 5-5 घन्टा गर्नुहुन्छ, 15-20 वर्षदेखि पत्रकारिता गर्नुभएको छ होइन। भाषण गर्नु भनेको के रहेछ भने समस्या देखाएर गनगन गर्नु मात्रै त रहेछ। यस्तो भएन, त्यस्तो भएन, फल्नाको दोष, मेरो त होइन भन्नु रहेछ। तर हामीलाई भाषण र आश्वासन नभएर काम चाहिएको छ। केन्द्र सरकारले कहिले चाहिँ योजना पारिदिने त? म यो नगरसभाबाट हाम्रा चाहिँ नि प्रतिनिधि सभामा हाम्रो प्रतिनिधित्व गर्नुहुने हामी सबैको अभिभावक अशोक कुमार राईज्यूलाई पनि म प्रश्न गर्न चाहन्छु। उहाँको काम हो त्यो माथि पहल गर्नु। जसरी प्रदेशको पहल गर्ने चाहिँ नि हाम्रो यता रमेश सर, यता चाहिँ नि हाम्रो चाहिँ नि यशोदा म्याम होइन, उता चाहिँ नि हाम्रो विजय सरहरू हुनुहुन्छ, उहाँहरूको काम हो नि त्यहाँ गएर भन्ने त। के मेयर गएर प्रदेश सभामा जहिले मुख्यमन्त्री ढोका अगाडि बसिराखेको त होइन। त्यसै गरी सिंहदरबारमा घचघचाउने, सिंहदरबारमा पहल गर्ने काम अशोक दाईको, अशोक राईज्यूको हो है। उहाँलाई आफ्नो कर्तव्य पुरा गर्नका लागि म यो सभा मार्फत, यो सभाबाट म माग गर्न चाहन्छु है। म उहाँलाई जोरदार माग गर्न चाहन्छु।
उहाँको काम हो नि त्यो त। त्यहाँ पनि मै फेरि बस्नुपर्ने, तल पनि मै बस्नुपर्ने, यहाँ पनि मै बस्नुपर्ने, होइन? के के चाहिँ गरोस् त एउटा मेयरले? कसले के गर्ने भन्ने थाहा हुनु पर्यो नि त। सबैको काम मैले नै गर्ने भनेदेखि त के फाइदा भयो त त्यो? त्यसले गर्दाखेरि त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ है। म उहाँलाई चाहिँ नि भन्न चाहन्छु, तपाईँले होइन त्यो प्रोजेक्ट जुन हामीले चाहिँ ताकेका छौँ त्यो प्रोजेक्टलाई फत्य गर्नको लागि भूमिका खेल्नुहोस्। माननीयज्यू, हामी सबैको यहाँलाई अनुरोध छ, म त्यो भन्न चाहन्छु। अब खानेपानीको मुहान हाम्रो चाहिँ कस्तो छ? मुहानभरि डढेलो गइरहेको छ है। त्यो डढेलो कसले लगाएको त कसले निभाउने होला? वन कार्यालयले एउटा बाटो बनाउँदा एउटा सानो रुख काटौँ भने उसले अब्जेक्सन गर्नु मात्रै जानेको छ है। यहाँनिर चाहिँ नि अब प्रदेश अघि भर्खर पनि मेरो कार्यकक्षमा उहाँहरूसँग चाहिँ छलफल भएको छ। हामी भनेको समन्वयकारी भूमिकामा चल्ने हो देश। अब हाम्रै खोलाको मिसगिटी निकालेर हाम्रै आहालै आहाल हिलाम्य धुलाम्य भएको बाटोमा एक टिप्पर मिसगिटी लायो भने वन कुदेर आउनुपर्ने के हो त्यो, होइन? हामीले कहीँ कतै निजी व्यापार गर्दै गरेको त होइन नि त। हाम्रै खोलाबाट दुई टिप्पर तपाईँको चाहिँ मिसगिटी लिएर हाम्रो चाहिँ हिलै हिलो भयो है, हाम्रो चाहिँ होइन नगरका के अरे बाटाहरू भनेर यहाँहरूकै सिफारिसमा आएको कुरामा लु लानुहोस् न त भनेर लेखिदिँदा वनको प्रहरी आइपुग्छ। अधिकार कति त हामी स्थानीय तहलाई अधिकार कति, प्रदेशलाई कति, होइन? सबै कुरा केन्द्रले नै पोका बनाएर राख्ने हो भने हामी कसरी चल्छ भन्ने कुरामा पनि हामी चाहिँ नि लडिराखेको कुरा छ। यहाँहरू सबैजनालाई म त्यो पनि अवगत गर्न के अरे जानकारी गराउन चाहन्छु। अब विपदका कुराहरूमा चाहिँ नि के गर्ने भन्ने कुराहरू होइन, उत्पादनमा जानुपर्छ, श्रमदेखि लिएर हरेक कुरामा चाहिँ पर्यटनमा जानुपर्छ भन्ने कुराहरू चाहिँ माननीयज्यूहरू थुप्रै कुराहरू राख्नुभएको छ। हाम्रो आदरणीय अभिभावकज्यूहरू उहाँहरू हामीलाई प्रदेशमा रिप्रेजेन्ट गर्नुहुन्छ है, प्रदेश सरकारमा रिप्रेजेन्ट गर्नुहुन्छ, प्रदेश सभामा रिप्रेजेन्ट गर्नुहुन्छ हाम्रा कुराहरू लिएर। तपाईँहरूले हामीलाई सकेको सहयोग गर्दै हुनुहुन्छ, अझै गर्दै जानुहोला होइन। हामी अपेक्षित छौँ, हामी आशा गर्छौँ मेरो मतलब। अब वनको कुरा, वनको ऐनको बारेमा पनि होइन, अब यहाँहरूलाई कति अधिकार दिएको छ केन्द्रले त्यो यहाँहरूलाई नै थाहा होला धेरै। यो वनको पनि साह्रै धेरै तपाईँको चाहिँ दादागिरी भयो। अब फोहोर मैला व्यवस्थापन गर्ने भनेर तपाईँको चाहिँ त्यो सेउती मासतिर है खालि डढेलो लगाउँछ त्यहाँ। इटरीको मेयरज्यूले अस्ति मलाई फोन गरेर मेयर साहब यो धुलोले है धुवाले हैरान बनायो, आगो लगाउँछ त्यहाँ गएर है। त्यहाँ त्यो फोहोर मैला सङ्कलन गर्दै त्यो एक खालको एक वर्गको मान्छे हुँदो रहेछन्, जहिले आगो लगाउँछ। अनि त्यो कुरालाई सेक्योर गर्नु पर्यो भनेर चाहिँ तपाईँको तार घेरा लगाएको, यहाँ सबै टिप्पणी उठाएर सामुदायिक वनको स्वीकृति लिएर सबै गरेको, राति गएर वन कार्यालय भत्काइदिएछ गेट होइन। त्यसले गर्दाखेरि अब वनले पनि अब यो खालको कामहरू नगरोस् र म प्रदेश सभा सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु यो विषयमा चाहिँ यहाँहरूले कुरा उठाउनुपर्छ है। र विकासको कुरा हो भने यदि होइन कोही कसैलाई बचाउनु पर्ने व्यवस्थापन गर्नुपर्ने कुराहरू हो भने एकदमै धेरै रिजिड भएर वनले चाहिँ खुट्टा तपाईँको चाहिँ नि तेर्साइराख्नु मिल्दैन हाम्रो बाटोमा, नत्र हामीले नागेर जानुपर्ने स्थिति छ। अब यस्तै कुराहरू थुप्रै कुराहरू आएको छ, हाम्रा माननीयज्यूहरूले हामीलाई थुप्रै कुराहरू राख्नु भएको छ। हामी पनि मागहरू लिएर प्रदेश सभा पनि जाने नै छौँ र कुरा के आएको छ भने अब सबै मिलेर सङ्घ पनि जाउँ भन्ने कुरा छ, हो त्यहाँ पनि जानुपर्छ, त्यहाँ पनि जानुपर्छ। र जसरी धरानको विकास हुन्छ, धरान उपमहानगरपालिकाको विकास हुन्छ र धरान उपमहानगरपालिकामा स्वास्थ्य शिक्षादेखि लिएर हरेक कुराहरू कसरी हामीले जनतालाई होइन सेवा सुविधाहरू चाहिँ समयमा गुणस्तरीय प्रवाह गर्न सक्छौँ, त्यस विषयमा हामी सधैँभरि एक रहनुपर्छ भन्दै विशेष गरी प्रदेशका सभासदज्यूहरूलाई, प्रदेश सभा सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै र यहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद दिँदै आजको यो अत्यन्तै राम्रो, अत्यन्तै उपलब्धिमूलक हाम्रो चाहिँ नगरसभा 16औं नगरसभा यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार, जय होस्, जय जवान।